नमस्ते सबैलाई। आज चाहिँ हामीले यस क्वेसनमा चाहिँ क्वाड्रेटिक इक्वेसनबाट क्वेसन राखेका छौँ र क्वेसन के रहेको छ, if one root of 3x² plus 7x plus 6 minus k equals to 0 is 0। यदि एउटा रुट, यो एउटा क्वाड्रेटिक इक्वेसन हो, सो यसको दुईवटा रुट हुन्छ र त्यो दुईवटा रुटमध्ये एउटा रुट चाहिँ जिरो छ भने के को भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु छ। त्यो इन्ट्रान्सकोमा नि सोध्न मिल्छ र अफकोर्स 11 12मा नि तपाईँले प्लस टूमा नि पढ्नुभयो होला। सो प्लस टूको स्टुडेन्ट र प्लस इन्ट्रान्स सबैलाई युजफुल हुनेछ। र त्यसोमा हेरौँ हामीले के गर्न सक्छौँ भन्दाखेरि नि रुट भनेको के हो त्यो पहिला बुझ्नु पर्यो। रुट भनेको हामी भन्छौँ कुनै पनि इक्वेसनको रुट भनेको भ्यालु अफ एक्स हो। रुट भनेको के हो? भ्यालु अफ एक्स हो। मतलब यदि भेरिएबल यसमा एक्स छ भने भ्यालु अफ एक्स हो, भेरिएबल why छ भने भ्यालु अफ why हो। त रुट भनेको भ्यालु अफ एक्स हो, यसलाई हामी जिरो पनि भन्ने गर्छौँ। यो इक्वेसनको जिरो भनेको के हो त? रुट भन्छ अथवा भ्यालु अफ एक्स हो। त्यसो भए क्वेसनले भन्दैछ भ्यालु अफ एक्स कति छ? एउटा जिरो छ अरे। त्यसो भए यो इक्वेसनलाई एक्सको भ्यालु यदि जिरो राख्यौँ भने सेटिस्फाई गर्नुपर्छ। So at x equals to 0 equation 1 becomes कति हुन्छ? 3 इन्टु जिरोको square plus 7 into 0 plus 6 minus k equals to 0, किनकि यसको रुट एउटा जिरो छ। त त्यसो भए एक्सको भ्यालु जिरो राख्यौँ भने यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। यहाँबाट हामीले के को भ्यालु कति निकाल्न सक्छौँ? 6 निकाल्न सक्छौँ। सो एकदमै सजिलो क्वेसन रहेको छ, के को भ्यालु 6 आउने भयो। आशा छ बुझ्नुभयो होला। Thank you, take care, see you in the next video. यदि तपाईँलाई पनि कुनै किसिमको क्वेसन्सहरू छ, प्रब्लमहरू छ भने यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले नम्बर अथवा हाम्रो फेसबुक पेजको लिङ्क पाउन सक्नुहुन्छ, त्यसमा चाहिँ हामीले मेसेज गरेर पठाउन सक्नुहुन्छ अथवा इमेलमा पठाउन सक्नुहुन्छ। आज भेटौँ अर्को भिडियोमा। Thank you, take care.